नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल मार्ग प्रशस्त नगर्दा संसदका दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीच राष्ट्रिय सरकार बनाउने सहमति लम्बिने भएको छ। दाहालले पदबाट राजीनामा नदिने र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार नछाड्ने अडान लिएसँगै सत्ता हस्तान्तरण लम्बिन सक्ने भएको हो। कांग्रेससँग मिलेर सरकार बनाउन सहमति गरेको एमाले प्रधानमन्त्री दाहाललाई पदत्याग गर्न आग्रह गरेको छ। पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको सचिवालय बैठकले एमाले र कांग्रेस बीच भएको सहमति अनुरूप संविधानको धारा 76(2) अनुसार सरकार निर्माणका लागि बुधबारसम्ममा मार्ग प्रशस्त गर्न दाहाललाई आग्रह गर्ने निर्णय गरेको एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले राजीनामा नदिए एमाले सरकारमा सहभागी आफ्ना मन्त्री फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। एमाले सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी कांग्रेससँग भएको सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ। साथै राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, राजनीतिक स्थायित्व तथा आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक बस्दैछ। बैठक दिउँसो 1:15 बजे बस्नेछ। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, गृह मन्त्रालय, सञ्चार एवं सूचना प्रविधि मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग सम्बन्धी विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बुधबार चारवटा राजनीतिक दस्तावेजमाथि छलफल हुँदैछ। मंगलबारदेखि जारी छलफलमा बुधबारसम्म नेताहरूले सुझाव प्रस्तुत गर्ने कार्यसूची रहेको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी महाधिवेशनमा दस्तावेजमाथि छलफल गर्न 12वटा समूह बनाइएको छ। समूहका टोली नेताहरूले राजनीतिक, सांगठनिक, नेपाली विशेषताको समाजवाद र विधान संशोधनमाथि आफ्नो सुझाव राख्ने बताइएको छ। नेतृत्व चयनको प्रक्रिया भने बिहिबारबाट मात्रै सुरु हुने खतिवड़ाले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिका 16 स्थित सोह्रखुट्टेबाट बालाजु जाने सडकमा ढल फुटेर खाल्डो पर्दा आवागमन प्रभावित भएको छ। सडक खण्ड भाँसिएपछि सवारी साधनलाई एकतर्फी आलो पालो चलाइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। यातायातको चाप बढी हुँदा केही बेर सवारी चालकहरू जाममा बस्नु परेको पनि ट्राफिक प्रहरीले जानकारी दिएको छ। बुधबार बिहान सडकमा करिब 11 फिट गहिरो खाल्डो पर्दा बा 50 प 382 नम्बरको मोटरसाइकल पनि खसेको थियो। उक्त मोटरसाइकललाई काठमाडौँ महानगर प्रहरी र बारुण यन्त्र कार्यालय न्युरोडका सहायक प्रहरी नायब निरीक्षक दिपेश अधिकारी नेतृत्वको टोलीले क्रेनले तानेर बाहिर निकालेको थियो। खाल्डोलाई घेरा हालेर मर्मत गर्ने तयारी गरिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले अहिले देशभर साधारणदेखि पूर्णतया बदलिरहेको जनाएको छ। बागमती, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर साधारणतयादेखि पूर्णतया मौसम बदलिरहनेछ। देशका धेरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पोखरा महानगरपालिका 5 0 किलोमा रहेको एनएमबी बैंकको एटीएम फुटाउन खोज्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको सिद्धलेक गाउँपालिका 3 घर भएका 23 वर्षीय रूपेश नेपाली छन्। उनले मंगलबार दिउँसो 2:30 बजेको समयमा 0 किलो स्थित एनएमबी बैंकको एटीएम मेसिन फुटाएर रकम चोर्न खोजेका थिए, तर रकम चोरी गर्न नपाउँदै प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका नेपाली विरुद्ध कास्की जिल्ला अदालतबाट चोरीको उद्योगमा 7 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाइएको छ। भारतको हाथरस जिल्लाको रतिभानपुर गाउँमा एक धार्मिक कार्यक्रममा भएको भागदौडमा कम्तीमा 116 जनाको मृत्यु भएको छ, जसमा अधिकांश महिला रहेका छन्। मंगलबार कार्यक्रम समाप्त भएर बाहिरिने क्रममा भागदौड मचिँदा 150 भन्दा बढी घाइते भएको बताइएको छ। कार्यक्रममा कम्तीमा 15,000 जनाको उपस्थित रहेको जनाइएको छ।
कोपा अमेरिका फुटबलमा ब्राजिल र कोलम्बिया क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुधबार बिहान भएको खेलमा कोलम्बियासँग 1-1 गोलको बराबरी खेल्दै ब्राजिल दोस्रो स्थानमा रहँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। कोलम्बिया भने शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनलमा पुगेको छ। कोलम्बियाले 3 खेलबाट 7 अङ्क बनाउँदा ब्राजिलले समान खेलबाट 5 अङ्क बनाएको छ। यता कोस्टारिका भने कोपा अमेरिकाको सम्म चरणबाटै बाहिरिएको छ। बुधबार बिहान भएको खेलमा पाराग्वेलाई 2-1 गोल अन्तरले पराजित गर्दै कोस्टारिकाले तालिकामा 4 अङ्क बनाए पनि तेस्रो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिन पुगेको हो। बुधबारको खेलसँगै कोपाको क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। अब शुक्रबारबाट सुरु हुने क्वार्टर फाइनलका खेलमा अर्जेन्टिना र इक्वेडर भिड्दा भेनेजुएला र क्यानाडा शनिबार बिहान खेल्नेछन्। यसैगरी आइतबार कोलम्बिया र पानामा आम्ने सामने हुँदा सोही दिन उरुग्वे र ब्राजिल भिड्नेछन्। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।